टु रुपिजमा यहाँलाई स्वागत छ। हाल नेपालमा एकदमै चर्चामा आइरहेको गाई खान पाउनुपर्छ भन्ने कुराको अलिकति च्यानल 2 रुपियाँबाट असन्तुष्टि प्रकट गर्न चाहन्छु। हाम्रो देश नेपाल हिन्दू राष्ट्र, त्यसैमा गाईको छुट्टै महत्त्व छ। हरेक वर्ष हिन्दू धर्म अनुसार नेपालभरि नै गाईको पूजा आजा भगवान सम्मान भन्ने देशमा हाल आएर त्यही भगवान नै खान पाउनुपर्छ भन्ने मान्छेहरू पनि रहेछन्। राष्ट्रिय जनावर गाई नै खान पाउने भन्ने नेपाल सरकार कर्मचारी राष्ट्रवादी कि राष्ट्रघाती, जे मुखमा आयो त्यही भन्ने कि सोसल मिडियामा हिट हुन भनेको त्यस्तै हिट हुनै छ। मिडियामा हिट हुनु छ भने सोसल वर्क गर्नु, नेपाली जनतालाई नै नपच्ने काम किन गर्नु? मासु नै खान छ भने पहिला आफ्नै बा आमाबाट सुरु गर। खाँदा खाँदा सबै सकियो, अब गाई फेरि कुकुर बिराला मुसा भ्यागुता सबै धेरै छन् त, खानै खोज्नेलाई गाईलाई नै किन खोजे? हुँदा हुँदा अहिले आएर राष्ट्रिय जनावर गाई नै खानुपर्छ भन्ने साला दिमाग छैन तिनीहरूको, पागल साला भाते कुत्ता कुकुर नि साला सबलाई फाँसी दिनुपर्छ, देशमा निकाल गर्नुपर्छ साला हरामीहरू। थुक्क त्यस्तो नि भन्ने हो, दिमाग छैन। यस्तो भन्नेलाई नि कालो मोसो दलेर जुत्ताको माला लाएर तारपाटा मोडेर सिप्किनाले चाक्का चाक्कामा हानेर रेशमाको डाँडो कटाउनुपर्छ साला भातीहरूलाई। जे पाए त्यही भन्ने हो साला हरामी कुकुर।